गुगल प्ले स्टोरको जान्नै पर्ने तीनवटा महत्त्वपूर्ण सेटिङहरू जान्नुहोस्। तपाईले आफ्नो मोबाइलको ब्याट्री र डेटा बचाउनका लागि यी तीनटा सेटिङ आजै इनेबल गर्नुहोस्, अन्यथा तपाईको मोबाइल छिटै बिग्रिनेछ। सुरु गरौँ भिडियो।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर ए टु जेड सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी।
गुगल प्ले स्टोरका तीन महत्त्वपूर्ण सेटिङबारे जानिराखौँ जसले तपाईको मोबाइलको ब्याट्री र डेटालाई घटाउन मद्दत गर्छ। अब तपाईले मोबाइलको ब्याट्री बढी टिकाउ बनाउन र मोबाइलको डेटालाई कम खर्च गर्नका लागि तपाईले प्ले स्टोरको तीनवटा सेटिङबारे जान्न जरुरी छ, जुन कुरा तपाईले आजसम्म कसैले पनि बताएको छैन होला। म तपाईलाई आज बताउने छु प्ले स्टोरका तीन यस्ता महत्त्वपूर्ण सेटिङ जसले तपाईको ब्याट्री र मोबाइलको डेटालाई खर्च हुनबाट बचाउँछ भने मोबाइलको डेटा र तपाईको ब्याट्रीलाई खर्च हुनबाट बचाउनुका साथै तपाईको मोबाइलमा इन्टरनेटको स्पिडलाई अलिकति फास्ट गरिदिनेछ। त्यसैले तपाई फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्, लाइक र कमेन्ट गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा युट्युबमा कसरी पैसा कमाउने भन्ने सम्पूर्ण जानकारी तपाईलाई दिनेछौँ। त्यस्ता कुनै कमेन्ट समस्या छ भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी त्यसको समाधान गर्ने पुरा कोसिस गर्नेछौँ। अब हामी प्ले स्टोरतर्फ लाग्दैछौँ। एउटा एन्ड्रोइड मोबाइल भइसकेपछि सबैमा प्ले स्टोर हुने गर्छ। त्यसैले तपाईको एन्ड्रोइड मोबाइललाई अझै आकर्षक बनाउन र एकदमै तीव्र रूपमा चलाउनका लागि, मोबाइलको डेटा बचाउन र ब्याट्री बचाउनका लागि यो सेटिङ जानिराखौँ। हामी प्ले स्टोरभित्र आइसकेका छौँ। प्ले स्टोरमा आइसकेपछि तपाईले जान्नुपर्ने तीनवटा महत्त्वपूर्ण सेटिङहरू के के हुन् र कुन कुन हुन्, ती सेटिङहरू कसरी गर्ने जानौँ, हैन साथीहरू। अब हामी पहिलो सेटिङको बारेमा हेर्दैछौँ। पहिलो सेटिङ तपाईको माथि हेर्नुहोस् त, यो तीनटा लाइनिङ छ, तीनटा लाइनमा क्लिक गर्नुहोस्। तीनटा लाइनमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर हामीले आउनुपर्छ सेटिङमा। तल आउनुहोस्, तपाईको यहाँनिर सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर हामी कुरा गर्दैछौँ पहिलो सेटिङको। पहिलो सेटिङमा तपाईको यहाँनिर हेर्नुहोस् त, नोटिफिकेसन छ, एप डाउनलोड रहेको छ, अटो अपडेट। हामीले अटो अपडेटमा क्लिक गर्नुहोस्। अटो अपडेटमा तपाईको ओभर एनी नेटवर्क गर्दाखेरि तपाईको जुनसुकै नेटवर्कमा तपाईको एपहरू इन्स्टल हुने र तपाईको चाहिँ नि अपडेट हुन सक्छ र तपाईको ओभर वाइफाई ओन्ली गर्दाखेरि तपाईको वाइफाईमा मात्रै चाहिँ नि अटो अपडेट हुन्छ र don't auto update app गरेपछि तपाईको एपहरू अटोमेटिक अपडेट हुँदैन। हामीले don't auto एपमा अपडेट एप्समा क्लिक गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो एपहरू अटोमेटिक अपडेट हुँदैन र हाम्रो डाटाहरू बच्ने हुन्छ। यदि तपाईको यसमा क्लिक गर्नु भएन भने तपाईको डाटाहरू दैनिक, साप्ताहिक, मासिक रूपमा डेली तपाईको टोटल एपहरू अपडेट हुँदाखेरि तपाईको डाटा धेरै काट्ने हैन, त्यसै गरी तपाईको मोबाइलको ब्याट्रीहरू कम चल्ने हुने समस्या हुन्छ। त्यसैले don't auto update एपमा डनमा क्लिक गरिदिनुहोस्। यो भयो हाम्रो प्ले स्टोरको पहिलो सेटिङ। अब हामी कुरा गर्छौँ प्ले स्टोरको दोस्रो सेटिङको बारेमा। प्ले स्टोरको दोस्रो सेटिङ हो र तपाईको यहाँनिर हामी तल आउँछौँ, अटो अपडेटको तल अटो प्ले भिडियो छ, अटो प्ले भिडियोको तल थिम रहेको छ। हामीले यो थिममा क्लिक गर्छौँ। यो थिममा तपाईको लाइट गर्दाखेरि धेरै ब्याट्री खाने हैन, त्यसपछि डार्कमा अलिक कम खाने र तपाईको सेट बाई ब्याट्री सर्भरमा अझै कम ब्याट्री खाने गर्छ। त्यसैले हामीले मोबाइलको ब्याट्रीलाई बढी टिकाउ गर्नका लागि हामीले सेट बाई ब्याट्री सर्भरमा क्लिक गर्नुपर्छ र यो भयो हाम्रो प्ले स्टोरको दोस्रो सेटिङ। अब हामी कुरा गर्छौँ प्ले स्टोरको तेस्रो सेटिङको। यदि हाम्रा नानी बाबुहरूले हाम्रो प्ले स्टोरमा जथाभावी एप्लिकेसनहरू इन्स्टल गर्न सक्ने हैन भएकाले तपाईको चाहिँ नि यदि फोनमा कहिलेकाहीँ अटोमेटिक क्लिक भएर एपहरू इन्स्टल हुन सक्ने सम्भावना भएकाले त्यस्तो नहोस् भनेर हामीले अटोमेटिक अपडेट हुन नदिन अथवा डाउनलोड हुन नदिनका लागि हामीले यहाँ तीनटा डटमा क्लिक गर्ने तेस्रो सेटिङको कुरा गर्दैछौँ। अब तेस्रो चोटिको सेटिङमा हाम्रो सेटिङमा आउनुपर्छ र सेटिङमा आइसकेपछि हामी तल आउँछौँ, थिमभन्दा तल क्लियर लोकल, त्योभन्दा तल गुगल प्ले प्रिफरेन्स, त्योभन्दा तल तपाईँको चाहिँ युजर कन्ट्रोलमा प्यारेन्टल कन्ट्रोल छ। हामीले प्यारेन्टल कन्ट्रोलमा क्लिक गर्नेछौँ र यहाँ क्लिक गरेर हामीले प्यारेन्टल कन्ट्रोल अफ छ, हामी यसलाई अन गर्नेछौँ र यसलाई अन गरिसकेपछि यहाँनिर हामी एउटा पिन दिनेछौँ, जुनसुकै पिन दिनुहोला। त्यसपछि तपाईँले यसलाई ओके गरिदिनुहोस् होइन। फेरि तपाईँ त्यो पिनलाई फेरि एकपटक डायल गर्नुहोस् र ओके गर्नुहोस्। अब तपाईँको कुनै पनि एप्लिकेसनहरू इन्स्टल गर्नका लागि तपाईँको चाहिँ नि यो एप कोड जुन हाल्नुपर्छ अनि मात्रै तपाईँको एप इन्स्टल हुनेछ। जस्तै म एउटा एप इन्स्टल गरेर देखाउँछु होइन साथीहरू। यो एपलाई इन्स्टल गर्नु छ भने तपाईँको चाहिँ नि यसको लागि तपाईँको केही समयपछि पिन माग्छ र त्यो पिन नहालेसम्म तपाईँको एपहरू इन्स्टल हुने छैन, यसरी नै घुमिरहनेछ होइन। त्यसैले हामी यहाँबाट ब्याक जाँदैछौँ। अब यति गरिसकेपछि हामी यहाँबाट सेन्ड फिडब्याक अन्डरस्ट्यान्ड अन्डरस्टुडमा क्लिक गर्नुहोस् र त्यसपछि तीनटा सेटिङ, महत्त्वपूर्ण सेटिङ प्ले स्टोरको बारेमा जानकारी गराएँ। आशा छ भिडियो मन पऱ्यो होला। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। यसका साथै अर्को महत्त्वपूर्ण अपडेट भनेको तपाईँको प्ले प्रोटेक्टेड छ हैन। यो प्ले प्रोटेक्टेडमा तपाईँले केही सेटिङहरू मिलाउँदाखेरि अझै राम्रो हुनेछ। प्ले प्रोटेक्टेडमा तपाईँको यहाँनिर साइडमा सेटिङ रहेको छ, scan app with play protected, यसलाई बन्द गरिदिनुहोस् हैन। तपाईँको एपहरू चाहिँ छिटो इन्स्टल हुँदैन। र यहाँबाट हामी ब्याक जाउँ। त्यसपछि यति गरिसकेपछि तपाईँको चाहिँ नि प्ले स्टोरको काम पुरा भयो। आशा छ भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। म छु रेगुलर होस्ट कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। फेरि भेटौँ अर्को महत्त्वपूर्ण भिडियोमा। Thank you so much.